नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। सदा चाहिँ आज पनि एउटा इमिस सम्बन्धी भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हामी इमिसमा विद्यालयलाई दिएको छात्रवृत्ति हामीले माग गरिसकेपछि चाहिँ अब छात्रवृत्ति विद्यार्थीलाई वितरण गरिसकेपछि त्यो विद्यार्थीहरूबाट चाहिँ हामीले भर्पाई पनि इमिसबाट नै प्रिन्ट गर्न सकिनेछ। त्यसको लागि के गर्नुपर्नेछ यो भिडियोमा हामी छलफल गर्नेछौँ। आउनुहोस् भिडियोमा छलफल गरौँ। सर्वप्रथम त यहाँहरू सबैजनाले इमिस यसरी ओपन गर्नुहुनेछ, यो सबैजनालाई अवगत नै छ। इमिस ओपन गरिसकेपछि हामी यस्तो एउटा ड्यासबोर्डमा आइपुग्नेछ। ड्यासबोर्डमा आइपुगिसकेपछि तल हाम्रो रहेको छ यो रिपोर्टमा जानुपर्ने हुन्छ। रिपोर्ट अप्सनमा गइसकेपछि हामी यो स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा स्टुडेन्ट रिलेटेडमा जानुपर्ने हुन्छ। स्टुडेन्ट रिलेटेडमा चाहिँ तल दिएको छ यो सेकेन्ड लास्टमा हाम्रो स्कलरसिप रिपोर्ट भनेर दिएको छ, यसमा चुज गर्नुहोला। यसमा चुज गरिसकेपछि यहाँ हामीले चाहिँ विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ। जस्तै यो अर्गनाइजेसन टाइपमा चाहिँ हाम्रो पब्लिक राख्नु होला। सेलेक्ट इयर हामीले 2082 को वितरण गरेको हो। त्यसपछि अनि क्लास चाहिँ हाम्रो 1 2 3 4 5 सम्म राख्नु होला। अनि स्कलरसिप त्यतिसम्म हामीले चाहिँ अहिले नेपाल सरकारबाट वितरण गरिन्छ। त्यसपछि जेन्डरमा चाहिँ तपाईँको यसमा मेल फिमेल दुइटै राख्नु होला, किनभने मेलले पनि पाउने गरिन्छ कुनै कुनै चाहिँ। त्यसपछि हामीले रेसिडेन्टल स्ट्याटसमा चाहिँ हामीले गैर आवासीयलाई दिने गर्दछ, त्यस कारणले हामीले नन रेसिडेन्टलमा चुज गर्नु होला। यदि आवासीय छ भने त्यसमा पनि गर्न सक्नुहुनेछ। अनि स्कलरसिप भनेर दिएको छ, स्कलरसिपमा चाहिँ हामीले हाम्रो विद्यालयमा कुन कुन छात्रवृत्ति वितरण गर्ने गरिन्छ त्यसमा चुज गर्नु होला। जस्तै 1-5 छात्रा, त्यसपछि अनि दलित 1-5 भनेर चुज गर्नु होला। मैले चाहिँ मेरो विद्यालयमा यति वितरण गरिने भएको कारणले यति मात्रै चुज गरेँ। अनि त्यसपछि यहाँ तल धेरैवटा अप्सनहरू दिएको छ, तपाईँको विद्यार्थी तपाईँको विद्यालयमा कुन कुन छात्रवृत्ति वितरण गरिन्छ त्यसमा चुज गर्नुहोला। त्यसपछि यहाँ लोड भनेर देखाइएको छ, यसमा लोडमा क्लिक गर्नुहोला। अब लोडमा क्लिक गरिसकेपछि सिधै हामीलाई यो हाम्रो विद्यालयमा भएका सम्पूर्ण विद्यार्थीहरूलाई वितरण गरिएको छात्रवृत्तिको विवरणको लिस्ट देखाइनेछ। अब यसरी तल हेरौँ, हामीले तल हेरिसकेपछि यसरी नेक्स्ट पनि गर्न सकिनेछ। अहिले हामी सबैलाई थाहा छ छात्रवृत्ति भनेको 400 को दरमा दिइने गर्दछ। यहाँ 400, स्कलरसिप रेट 400, 1-5 छात्रा गैर आवासीय, जस्तै यहाँ एकजना विद्यार्थी यसरी देखाइनेछ। अब यसरी देखाइसकेपछि यहाँहरू सबैजनाले यसलाई एक्सपोर्ट गरेर डाउनलोड पनि गर्न सकिनेछ, अथवा यहाँ सिधै प्रिन्ट भनेर देखाइएको छ, यसमा क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि यहाँबाट चाहिँ तपाईँहरूले यो यसमा क्लिक गरिसकेपछि यहाँ जस्तै यहाँ देख्न सक्नुहुनेछ 400, त्यसपछि अनि यतापट्टि सिग्नेचर, यो सबै फर्मेट चाहिँ इमिस आफैले तयार पारेर दिनेछ। यहाँनिर देखाइएको छ सिग्नेचर। यसरी यो फर्म चाहिँ यहाँहरूले प्रिन्ट गरेर विद्यार्थीहरूलाई तपाईँहरूले छात्रवृत्ति पनि वितरण गर्नुहोस् र तपाईँहरूले यसमा सिग्नेचर गरेर भर्पाइ पनि गर्दै गर्नुहोला। इमिस सम्बन्धी केही जिज्ञासा, जानकारी र सुझाव सल्लाह भएमा चाहिँ मेरो यो डिस्क्रिप्सनमा मैले फोन नम्बर पनि राखेको छु, त्यसमा यहाँहरू सबैजनाले इमिस सम्बन्धी केही जिज्ञासा भएमा, कुनै समस्या भएमा चाहिँ मलाई तत्काल एसएमएस गर्नुहोला अथवा फोन गर्नुहोला। यहाँहरूको फोन चाहिँ म रिसिभ गर्नेछु। म्यासेज पनि मैले वाट्सएपमा फरवर्ड गरेकै छु। धेरैजना सर्भिसहरूले मलाई म्यासेज गरिराख्नु भएको थियो इमिस सम्बन्धी केही समस्याहरू भइराखेको अवस्थामा चाहिँ यहाँहरू सबैजनाले पनि नहिचकिचाइकन आफ्नो समस्याहरू चाहिँ इमिस सम्बन्धी केही जिज्ञासा सल्लाह भएमा चाहिँ राख्न सक्नुहुनेछ। आगामी दिनहरूमा यस्तै इमिस सम्बन्धी अथवा शैक्षिक सूचना सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाएर लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि जोडिनको लागि चाहिँ यो रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो मन परेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला। आजको लागि भिडियो यति नै। हवस् त, धन्यवाद, नमस्कार।